नमस्ते। जुना खड्काजीले एकदमै सरल प्रश्न सोध्नु भएको छ। डाक्टर, म मोटाउने खाले थाइरोइड हो कि मलाई दुब्लाउने खाले थाइरोइड हो? अनि अर्को प्रश्न पनि छ त्यसमै, मेरो कुन अङ्गमा छ थाइरोइड, मेरो शरीरको कुन भागमा छ थाइरोइड भनिदिनु न भन्नुभएको छ। यो प्रश्न मैले दिनहुँ जसो बिरामीहरूले मलाई यहाँ क्लिनिकमा सोध्नुहुन्छ र मलाई एकदम मन पर्यो यो प्रश्न, त्यही भएर यहाँहरूको माझ थोरै जानकारी दिन्छु है त। जहाँसम्म थाइरोइडले मोटाउने घटाउने भन्दा पनि हजुरको कुन खाले थाइरोइड हो त्यो अनुसार फरक हुन्छ। यदि हजुरको हाइपोथाइरोइडिजम छ भने, हर्मोन कम बन्छ भने हजुरको तौल बढ्ने सम्भावना बढेर जान्छ। 95% बिरामीहरू हाइपोथाइरोइडिजमको कारणले गर्दाखेरि तौल बढ्छ है उनीहरूको। यदि तपाईँको हाइपरथाइरोइडिजम छ, हर्मोनको धेरै छ, धेरै हर्मोन भएको अवस्था छ भने त्यस्तोमा फेरि 95% बिरामीहरू दुब्लाउँछन्। त्यो कारणले गर्दाखेरि हजुरको हाइपोथाइरोइडिजम छ भने मोटो हुने सम्भावना बढेर गयो। यो प्रश्नको उत्तर मैले दिएँ है। अब अर्को प्रश्नतिर जाउँ, मेरो शरीरको कुन भागमा छ थाइरोइड भन्ने। हजुरको थाइरोइड सबै जसोको घाँटीमा नै हुन्छ। अनि हाम्रो बिरामीहरूले सोध्नुहुन्छ, अनि डाक्टर मेरो त घाँटी नै दुख्दैन त, मलाई किन थाइरोइड भयो भन्नुहुन्छ। त्यो पनि एकदमै राम्रो प्रश्न हो। घाँटीमा भएको थाइरोइड दुखेर सुन्निएर अथवा चाहिँ त्यो बिग्रेर थाइरोइड नहुन पनि सक्छ। त्यो ग्रन्थीमा भएको थाइरोइड जुन घाँटीमा छ त्यो ग्रन्थी, त्यसले काम नगरेर हजुरलाई थाइरोइड भएको हो। त्यसको मतलब घाँटीमा हुँदा हुँदै पनि घाँटी दुख्छ भन्ने चाहिँ होइन है, यो एकदमै नझुकिनु होला। तर एउटा के कुरा छ भन्दाखेरि हजुरमा भएको जुन थाइरोइड हर्मोनको कमी अथवा बढी छ त्यसले शरीरका सबै अङ्गहरूलाई असर गर्छ। कसै कसैलाई महिनावारीमा गडबडी हुन्छ र उहाँहरूले सोच्नुहुन्छ मेरो पाठेघरमा थाइरोइड छ भन्ने बुझ्नुहुन्छ। त्यस्तो होइन, थाइरोइड हर्मोनको गडबडीले गर्दा तपाईँको पाठेघरमा समस्या भएको हो। कसै कसैको कपाल धेरै झर्छ, उहाँहरूले बुझ्नुहुन्छ मेरो कपालमा थाइरोइड रहेछ भन्ने बुझ्नुहुन्छ। थाइरोइड ग्रन्थि त घाँटीमै हुन्छ, तर हर्मोनको गडबडीले गर्दा तपाईँलाई कपालमा असर गरेको। कसै कसैलाई मस्तिष्कमा असर गर्छ, डिप्रेसनमा जानुहुन्छ बिरामीहरू, स्मरण शक्ति उहाँहरूको खेर गएर जान्छ। त्यसको मतलब उहाँहरूको ब्रेनमा थाइरोइड भएको होइन कि थाइरोइड हर्मोनको कमीले गर्दा ब्रेनमा असर गरेको हो। त्यस्तै मुटुमा असर गर्न सक्छ, कलेजोमा असर गर्न सक्छ, आन्द्राहरूमा असर गर्छ। यदि थाइरोइड हर्मोन कमी भयो भने तपाईँको आन्द्रा राम्रोसँग नचल्ने, दिशा नखुल्ने, कब्जियत हुने समस्या भएर जान्छ। यसको मतलब थाइरोइड हर्मोनले हजुरको आन्द्रामा समस्या गरेको हो। बुझ्नुभयो है? सबैको थाइरोइड हर्मोन ग्रन्थि घाँटीमै हुन्छ, कुनै कुनैको अपवादहरू बाहेक, तर त्यसले असर सबै अङ्गमा गर्छ। धन्यवाद।